नमस्कार। तपाईले भन्नुभएको जस्तै आज म चितवन जिल्ला अदालत गएँ, मेरो चेक बाउन्स भएको 2 वर्ष भयो, आज मुद्दा हाल्छु भनेर जाँदा नमिल्ने भनियो, अब के गर्ने प्रश्न गर्नुभएछ। अब भर्खरै संसदले बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा केही संशोधन गर्दा हामीले सधैँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने गरेको, चेक बाउन्स भएपछि जिल्ला अदालतमा सिधै मुद्दा दर्ता गर्ने गरेको विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क पनि खारेज भएको अवस्था छ। त्यो खारेज हुँदाखेरि अब विनिमय अधिकार पत्र ऐन अन्तर्गत सिधै जिल्ला अदालतमा मुद्दै दर्ता गर्न पाइँदैन भनेर धेरै अदालतहरूले मुद्दा दर्ता नै रोकेको विवरणहरू आएका छन्। धेरै कानुन व्यवसायीले पनि अब चेक अदालतको मुद्दा दर्ता गर्न मिल्दैन भनेर अन्तर्वार्ताहरू दिइरहेको सुनेको छु। मिडियाहरूले पनि त्यस्तै लेखेका छन्, तर यथार्थ त्यस्तो होइन। विनिमय अधिकार पत्र ऐन 2034 जिउका त्युँ छ, त्यसको उपचार पाउने दफा 107 जिउका त्युँ छ, त्यसमा क्षतिपूर्ति पाउने व्यवस्था चेक बाउन्स भएपछि चेक बराबरको रकम त्यसको ब्याज सहित क्षतिपूर्ति पाउने व्यवस्था जिउका त्युँ छ। हदम्याद जुन 108 दफामा छ, 5 वर्ष हुने हदम्याद, त्यो जिउका त्युँ छ। अब के आधारले चाहिँ यो ऐन अन्तर्गत मुद्दा चल्दैन भनेर अदालतले रोक्न मिल्छ? यो कोही जान्ने मान्छे हुनुहुन्छ भने मलाई एकचोटि पढाइदिनुहोस् न, मैले त्यस्तो भेटेको छैन। यो ऐन पनि खारेज भएको होइन, ऐनको उपचार पाउने दफा पनि खारेज भएको होइन र हदम्याद पनि खारेज भएको होइन। अब कुन आधारले चाहिँ यो मुद्दा दर्ता गर्न मिल्दैन, मुद्दा दर्ता हुँदैन भनेर रोक्न मिल्छ? रोक्न मिल्दैन। अब यो अहिले धेरैमा अन्यल छ हैन, त्यो अन्यल भएको हुनाले के गर्ने भनेर धेरैले चाहिँ मुद्दा दर्ता गर्न रोकेका हुन्। यो अन्यल छिट्टै हट्छ, तपाईँ आत्तिनु पर्दैन, किनभने 5 वर्ष हदम्याद कायम रहेको अवस्थामा तपाईँको चेक बाउन्स भएको छ र हदम्याद कटेको छैन भने एक्कासी तपाईँको चेक काम लाग्दैन, अब कागज खोस्टो भयो, पुलिसमा पनि दर्ता गर्न मिल्दैन, अदालत पनि दर्ता गर्दैन मिल्दैन भन्न मिल्छ? तपाईँको सम्पत्ति हो, सम्पत्तिको अधिकार एक्कासी खोस्न मिल्छ? संविधानले तपाईँको अधिकार, सम्पत्तिको अधिकारलाई संरक्षण गरेको छ। कसैको सनकको भरमा तपाईँको सम्पत्तिको अधिकार खोसिँदैन। त्यस हुनाले चिन्ता नगर्नुहोस्, केही दिनमै यसको निकास निस्किन्छ। निकास निस्किएन भनेदेखि अदालतले, सर्वोच्च अदालतले यसबारेमा बोल्नेछ, नभए रिटहरू दर्ता हुनेछन्। कुनै न कुनै विधिबाट यसको निकास तपाईँले पाउनुहुन्छ। तपाईँको चेक काम लाग्छ, सुरक्षित राख्नुहोला, खोस्टो भयो भनेर नफ्याँक्नुहोला।